निर्वाचित प्रतिनिधि साथीहरू र धादिङ र गोर्खातर्फका बुढीगण्डकी सरोकार समितिका प्रतिनिधि साथीहरू र अन्य सरोकार र पीडित यहाँ सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, हामीले सुनिसकेका छौँ। आज हामी यहाँ खुसीले यहाँ आएका छैनौँ, रहरले यहाँ आएका पनि छैनौँ। हामी सबैका आफ्ना कामहरू पनि छन्। अझ निर्वाचित साथीहरूको गाउँपालिकाका प्रमुख उपप्रमुखले अत्यन्त महत्त्वपूर्ण कामहरू छोडेर पनि यो जनताको साझा सवाललाई लिएर हामी यहाँ आएका छौँ। हामीले पहिलो चरणको कार्यक्रम दुईवटा सिडिओ कार्यालयमा र यो इकाइमा आएर आयोजना कार्यालयमा चाहिँ आफ्ना कुराहरू भन्ने र हामीले साङ्केतिक हिसाबले जनप्रतिनिधि साथीहरूले प्रतिनिधित्वमूलक ढङ्गले आएर हाम्रा कुराहरू भन्ने र छिटोभन्दा छिटो उचित र छिटो हाम्रो एउटै मात्रै माग छ अहिले। यद्यपि बुढीगण्डकी सम्बन्धी अनगिन्ती प्रश्नहरू छन्, जहाँ जहाँ मुआब्जा दिइयो भनिएको छ र मुआब्जा केही हदसम्म जनताले पाइसकेका पनि छन्, त्यहाँ पनि धेरै समस्याहरू छन्। गुनासाका समस्या, नमिलेका समस्या, तलमाथिका समस्या, घर गोठ बिरुवाका समस्याहरू, सबै समस्याहरू छन्। तर सबै समस्याहरूलाई एकैचोटि एउटै सन्दर्भ उठाउँदाखेरि आरुघाटवासी र खरेवासीहरू जनताको चाहिँ जनतामाथि न्याय नहुने देखेर हामीले एक नम्बरमा त्यो बाँकी रहेको मुआब्जा निर्धारण गर्न जति बाँकी छ आरुघाट र खरे लगायतका ठाउँहरू त्यो तुरुन्त र उचित, एकदमै छिटो र उचित हामीलाई चाहियो। हामीले अस्ति सरसल्लाह छलफल गरेर यो कार्यक्रम निर्धारण गर्दै गर्दा प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने, ऊर्जा मन्त्रीको ध्यान आकर्षण गराउने, दुईटा सिडिओको ध्यान आकर्षण गराउने र आयोजनामा आएर आयोजनाका मान्छेहरूसँग, प्रतिनिधिहरूसँग, आयोजनाका मान्छेहरूसँग कुराकानीहरू गर्ने, छलफल गर्ने, हाम्रो कुरा भन्ने भनेर हामीले भनेका थियौँ। हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण ढङ्गले मनभित्र अनगिन्ती पीडा, आक्रोश र एउटा घृणा जस्तो हुँदाहुँदै पनि हामीले अत्यन्त संयमित ढङ्गले आफ्ना कुराहरू सबै ठाउँ भनेका छौँ।
म यहीँ आएर कुरा गरौँला है म।
हामीले चार पाँचवटा ठाउँमा जहाँ जहाँ पुर्याउने भनेका थियौँ।
होइन होइन, म यहीँ आएर
दुईवटा सिडिओ कार्यालय र यो आयोजना इकाइमा चाहिँ अलिकति धरनाको रूपमा र ऊर्जा मन्त्री र प्रधानमन्त्रीलाई चाहिँ सरसल्लाह भेटघाटको रूपमा हामीले हाम्रा कुराहरू अत्यन्त विनम्रतापूर्वक राखेका छौँ।
राम्रो छ, यहीँ आएर त्यहाँ आएर कुरा गरौँ।
आज हामी त्यही अनुरोध गर्न चाहन्छौँ। यो चरणको आन्दोलनको अन्तिम दिन हामी यहाँ आएका छौँ र हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ, हुन त यो आयोजनाले आफै निर्धारण गर्ने त होइन, तर यो आयोजना पनि त्यो निर्धारण कमिटीको सदस्य हो। सिडिओको नेतृत्वमा प्राविधिक टिम हुन्छ र त्यो टिमको दुवै जिल्लातर्फको चाहिँ प्राविधिक टिमको सदस्य यो आयोजनाको पनि प्रमुख हुन्छ। त्यसकारण आयोजनाले सम्पादन गर्नुपर्ने कुरा, सबै कुराहरू झेल्न पर्ने कुरा, आयोजनाले झन् व्यवहारिक हिसाबले मसिनरी विषयहरू व्यवस्थित गर्नुपर्ने कुरा हो। हामीले पटक पटक एकल पनि भन्यौँ, अलग अलग ढङ्गले पनि भन्यौँ, सरकारवालाहरूले पनि भन्यौँ, व्यक्तिगत रूपमा पनि भन्यौँ, तर हाम्रा भनाइहरू आजका मितिसम्म सुनिएका छैनन्। अघि साथीले भनिसक्नु भएको छ, 15 गते हामी अर्को चरणको मिटिङ बस्छौँ। हामी यो एक हप्ता अझै पनि अझै पनि अझै पनि जनताप्रति जिम्मेवार कोही छ भने, राज्य छ भने, यहाँ अरूसँग प्रश्नै भएन, राज्य जनताप्रति जिम्मेवार छ भने जनतालाई यस्तो अन्याय गर्न पाइँदैन। एउटै योजना एउटै प्रयोजनको लागि जमिन रोक्का हुँदैछ, एउटै योजनाको लागि एउटै प्रयोजनको लागि भनेर जमिन चाहिँ एउटा सीमाङ्कन गरिएको छ। जबकि 2 वर्ष 3 वर्ष अगाडि कसैले मुआब्जा पाए, आफूले कहाँ के गरिसके उनीहरूले, होइन, अहिले केही पाएको छैन। त्यहाँमाथि चाहिँ ब्याङ्कले नि ब्याज बढेको बढै, सरकारी रेट दर कर तिर्न परेको परै, तर हामीलाई चाहिँ निर्धारणसम्म नगर्ने, अझ 800 900 600 400 भनेर हल्ला फिजाउने र योजना विरुद्ध नै षड्यन्त्र गर्ने हावाहुरी पनि यहाँ चलेका छन्। त्यसकारण यो राज्यले जनतामाथि गरेको अत्यन्त अनुचित व्यवहार हो, यो गर्न हुने होइन। राज्यले त जनतालाई सहजीकरण गर्नुपर्छ, जनतालाई सहज कसरी हुन्छ, जनतालाई सजिलो कसरी हुन्छ, त्यसो गर्न पर्नेमा यसकै आयोजनामा नै थुप्रिएर बसेको प्रति लिटर 5 रुपियाँका दरले बसेका पैसा अनगिन्ती छन्। राज्यले गत वर्ष छुटाएको पैसा नै फ्रिज भएर फर्केर गयो, अहिले पनि पैसा छुटाएको छ। न यहाँ पैसाको समस्या छ, न यहाँ जनताको सहभागिताको समस्या छ, यत्रो कहीँ भएको छैन। हेर्नुहोस्, तपाईँले अन्त पनि ठुल्ठुला योजना हेर्नुभयो भने बुढीगण्डकी परियोजनामा जनताले जसरी साथ सहयोग दिए, आफ्ना दुःख आफ्नो घरबार उठ्दा पनि, आफ्नो भविष्य अनिश्चित हुँदा पनि राष्ट्रिय गौरवको परियोजना बन्छ भने, राष्ट्रलाई हित हुन्छ भने, व्यक्तिगत रूपले केही हुन्छ भने पनि होस् भनेर हाम्रा विचार विमति राजनीति पार्टी हाम्रा अलग अलग होलान्, तर बुढीगण्डकी परियोजनाको निम्ति हामी सबै एक ठाउँमा छौँ र हामीले बारम्बार अनुरोध गऱ्यौँ।
सिडिओ ढाल।
तर अत्यन्त ज्यादतीपूर्ण ढङ्गले, अन्यायपूर्ण ढङ्गले गत वर्ष नै यो सबै कुरा टुङ्गिने कुराहरूलाई पनि रोकेर हामीलाई प्रताडित गरियो।
कार्यक्रम धर्ना कार्यक्रम हो नि हाम्रो आज। 26 त म आउँदिनँ, भ्याउँदिनँ होला। अब के हुन्छ आउन सक्छु म।
यो हामीलाई मान्य छैन।
अब
हामी इमान्दारितापूर्वक, हामी अनुशासित ढङ्गले, हामी सभ्य र शालीन ढङ्गले भन्न चाहन्छौँ कि यो तरिकाप्रति हामी इन्कारी दायर गर्न चाहन्छौँ र हामी एक हप्ता 15 गतेसम्म अझै यहाँ हामीले प्रशासकहरूसँग अरूसँग माथि पनि कुरा गरिएको छ, साङ्केतिक रूपले केही कुराहरू भन्नुभएको पनि छ, ठिकै छ, उहाँहरूको यो अन्तिम चरण
अब तिमीहरू अब त्यो माथिको दरबन्दी नाम गरिदिन्छ।
गणेश कहाँ इन्द्र कुमारले पाउँछ।
भए पनि उचित र छिटो मुआब्जा निर्धारण गरेर हामीले चाहिँ यो परियोजनालाई सहयोग गर्न पाऊँ। हामी विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छौँ।
ल अहिले म कार्यक्रम चाहिँ कहाँ हो तिमीहरू?
हामी आयोजनाको विरोधी छैनौँ, हामी राष्ट्रिय आयोजना गौरवको आयोजना बनोस् भन्ने चाहन्छौँ, तर हाम्रो मात्रै चाहनाले नहुँदो रहेछ। हामीलाई एक लौठी बनाएर धसेको धसै बनाएर मान्छेलाई कि मर्ने कि मार्ने स्थिति म देख्छु। त्यो आरुघाट वारिपारीका बजारका व्यावसायिक मान्छेहरू त अब त खुकुरी लिएर छप्टाउनु मात्रै बाँकी छ, झुन्डिएर मर्न मात्रै बाँकी छ, विष खान मात्रै बाँकी छ, विष खाएर मर्न मात्रै बाँकी छ। अब यी समाचारहरू हुनेवाला छन्। यदि यस्तै अवस्था केही समय रहने हो भने कसले कहाँ कति बेला के गर्छ यो भन्न सक्ने स्थिति छैन। त्यसकारण विनम्रतापूर्वक शान्तिपूर्ण ढङ्गले साझा सवाल हाम्रो आफ्नो पीडा लिएर हामीले सम्बन्धित निकायमा राख्न पर्छ भन्ने ठानेर सोचेर सल्लाह गरेर निर्णय गरेर भन्न पर्ने ठाउँमा हामीले सबै भन्यौँ। प्रधानमन्त्री कहाँ भन्यौँ, ऊर्जा मन्त्री कहाँ भन्यौँ, गोर्खाको सिडिओलाई भन्यौँ, के अरे धादिङको सिडिओलाई भन्यौँ र आज हामी आयोजना इकाइको सन्दर्भमा आएर एउटा चरणको कार्यक्रम चाहिँ धरनाको आन्दोलनलाई चाहिँ स्थगित गर्दैछौँ। त्यस कारण यो हाम्रो विनम्रतालाई, यो हाम्रो अनुशासित ढङ्गले राखिएका विमतिलाई, हाम्रो आग्रहलाई अनुरोधलाई सुनिएन भने हामी 15 गते मिटिङ बस्छौँ र हामी आगामी कार्यक्रम के गर्नुपर्छ, कसको कहाँ कहाँ के के हुन्छ त्यो सोचै हुन्छ। यहाँ कहीँ केही कुरा भएन, सिडिओ के हुन्छ, आयोजना स्तरमा के हुन्छ, अर्को कहाँ के हुन्छ भन्ने कुरा छैन। त्यस कारण हामी साह्रै नै चेपिँदा चेपिँदा अन्तिममा पुगेर के गर्ने भन्ने ठाउँमा आइपुगेका छौँ। त्यस कारण 15 गतेसम्म उचित र छिटो, छिटोभन्दा छिटो र उचित मुआब्जा निर्धारण गरियोस्, जनतालाई सहज ढङ्गले यो चाहिँ राष्ट्रिय गौरवको आयोजनामा सहभागी हुने अवसर दियोस्। यो टुङ्गिएपछि सेकेन्ड स्टेजका अनगिन्ती हाम्रा कुराहरू छन्, हामी त्यसलाई क्रमशः राख्छौँ। जहाँ मुआब्जा पाइसकिएको भनेको छ त्यहाँको समस्या छ होइन, सबै सबै कुराहरू गुनासाहरूका समस्या छन्, त्यसलाई हामीले सूत्रबद्ध गरेर कोही राज्यले, सरकारले, मन्त्रीमण्डलबाट, कोही मन्त्रालयबाट, कोही सिडिओ कार्यालयबाट, कोही यो इकाइबाट निर्णय हुनुपर्ने अनगिन्ती यावत प्रश्नहरू छन्। त्यतातिर हामी अहिले पसेका छैनौँ। हामी 15 पछाडि हामी त्योतिर पसेर जनताको हितमा होइन, जनतालाई सहयोग हुने गरी, यो आयोजनालाई सहयोग हुने गरी अनगिन्ती प्रश्नहरूमा चाहिँ हामी पस्नेछौँ। म त्यो विनम्रतापूर्वक सबैलाई आग्रह र अनुरोध गर्दै अब आजसम्म हामी जसरी चाहिँ यो कार्यक्रममा जसरी आयोजकहरूले सोच्नु भएको थियो, यसरी गरौँ भनेर जसरी योजना बनाउनु भएको थियो, त्यो सफलतापूर्वक सम्पन्न भएको छ। सहभागिताको हिसाबले होइन, विषयवस्तुको हिसाबले होइन, त्यो सबै हिसाबले हामी यो आन्दोलन सफल भएको, एउटा आन्दोलनको एउटा चरण, शान्तिपूर्ण चरण, यो धरनाको चरण चाहिँ सफल भएको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार। अब यो कार्यक्रम आज यहीँ समापन पनि हुन्छ। अब हामी अरू खानपानसहित अरू कुराहरूमा लाउँ, खाना पनि खाइयो, खाना भ्याइएको छैन, खाना खाँदै आफ्नो काममा जान म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
अनि कहाँ राख्ने यो कार्यक्रम?
अहिले।